नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान र गैर आवासीय नेपाली सङ्घद्वारा संयुक्त रूपमा आयोजित नेपाली डायस्पोरिक कविताको वर्तमान अवस्था विषय काव्य विमर्श तथा कवि गोष्ठी सम्पन्न भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको उक्त कार्यक्रममा झन्डै 4 दर्जनभन्दा बढी कविहरूले आफ्नो कविता प्रस्तुत गर्नका लागि नाम लेखाएका थिए भने केही कविहरू अनुपस्थित भएका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिको सभापतित्वमा सम्पन्न काव्य विमर्श कार्यक्रममा बैरागी काइँला पूर्व उपकुलपति प्रमुख अतिथि रहेका थिए। एनआरएनका अध्यक्ष, पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष र साहित्य विभागका अध्यक्ष विश्वास दिप्तिगेलाको उपस्थितिमा वरिष्ठ कविहरूको उपस्थिति रहेको थियो। अधिकांश कविहरूले कविता वाचन गरेको उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
लागि सभाध्यक्षको आसन ग्रहणका लागि, यस सत्रको सभाध्यक्षका आसन ग्रहणका लागि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यूमा निवेदन गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरेर
यहाँलाई म व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ भाषा तथा साहित्य विभाग कार्यदलको तर्फबाट हार्दिक हार्दिक स्वागत टक्र्याउन चाहन्छु। स्वागतम। यहाँलाई विदितै भइसकेको कुरा हो र हाम्रा पूर्व वक्ता हाम्रा आदरणीय जीवा दाईले पनि धेरै कुरा बोलिसक्नु भएको छ। यो अर्थमा मैले एनआरएन भाषा तथा साहित्य कार्यदलको बारेमा धेरै बोलिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यद्यपि गैर आवासीय नेपाली सङ्घ एउटा यस्तो संस्था हो जो सम्भवतः विश्वमा एउटा ठुलो संस्थाभित्र पर्दछ र छोटो समयमा धेरै काम गर्न सफल र प्रभावकारी रूपबाट अगाडि आएको एउटा संस्था हो। यस्तै प्रकृतिका संस्थाहरू अन्य पनि छन्, उनीहरूको तुलनामा हेर्ने हो भने एनआरएन संस्था अत्यन्तै क्रियाशील र प्रभावकारी रहेको हामीले देखेका छौँ। यसै सिलसिलामा गैर आवासीय नेपाली सङ्घले धेरै आफ्ना योजनाहरू राखेको छ। त्योमध्ये प्रमुख कुरा भनेको नेपालीहरूको प्रतिष्ठा अथवा देश बाहिर रहँदाखेरि नेपालीहरूको शिर उच्च हुने खालको कसरी काम गर्न सकिन्छ, त्यो हाम्रो एनआरएनको प्राथमिकता रहेको छ। त्यो भनेको हाम्रो प्रतिष्ठा उच्च बनाउने मुख्य वस्तु भनेको तपाईँ हाम्रो भाषा, साहित्य, संस्कृति समुन्नत हुनु नै हाम्रो एउटा प्रतिष्ठाको कुरा हो। त्यसैले यस विषयमा एनआरएन पनि अत्यन्तै गम्भीर भएर अत्यन्तै यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढिरहेको यहाँलाई म जानकारी गराउँदछु। यसको साथसाथै गैर आवासीय नेपाली सङ्घ आफैमा एउटा 77वटा मुलुकमा अहिले फैलिएको ठुलो संस्था हो। यस संस्थाभित्र प्रत्येक एनसिसीहरूमा भाषा तथा साहित्य डिपार्टमेन्ट पनि स्थापना गरेर सञ्चालन गर्नुहोस् भनेर हामीले उहाँहरूलाई डाइरेक्सन पनि दिएका छौँ र केही मुलुकहरूमा यसको शाखाहरू पनि विस्तार भएको छ र प्रभावकारी रूपमा यसको काम पनि अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ, गैर आवासीय नेपाली सङ्घले आजभन्दा 6 वर्ष अगाडि हो, हाम्रो तेन्जीजी महासचिव हुनुहुन्थ्यो, उहाँको पालामा हामीले एउटा the Himalayan bard भन्ने चाहिँ नेपाली उत्कृष्ट कविताहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर एउटा कृति हामीले प्रकाशित गरेका थियौँ।
त्यो कृति गैर आवासीय नेपाली सङ्घको सबभन्दा पहिलो साहित्यिक कृति हो। त्यस पश्चात हाम्रो जीवा दाईको नेतृत्वमा 100 कविहरूको कवितालाई अनुवाद गरेर एउटा कृति प्रकाशन गरियो, त्यो दोस्रो कृति हो। र आज हामी यो तेस्रो कार्यकालको तेस्रो कार्यक्रममा छौँ र यो कार्यक्रममा विशेष गरेर यहाँका उत्कृष्ट कविहरूको कविता श्रवण गर्ने र डायस्पोरामा रहेर निरन्तर साहित्य सिर्जना गरिरहनुहुने केही साहित्यिक स्रष्टाहरूको पनि सिर्जना सुन्ने कार्यक्रम रहेको छ। त्यसैले आज यो धेरै कुरा भन्नुभन्दा पनि म आफै पनि यहाँहरू धेरै कविहरूको असाध्यै फ्यान हुँ। म तपाईँहरूको फेसबुकदेखि लिएर हरेक ब्लगतिर फलो गरिरहेको हुन्छु, जसले तपाईँहरूले राम्रो नयाँ तरिकाले प्रभावकारी ढङ्गले सिर्जनाहरू लेखिराख्नु भएको हुन्छ। मैले आफ्नो ठाउँबाट फलो गरिरहेको छु। आज आशा छ आज तपाईँहरूको त्यो सिर्जना मैले सुन्न पाउनेछु। यो अर्थमा म अत्यन्तै खुसी पनि छु। त्यसैले आज पुनः यो कार्यक्रममा अब म एउटा कार्यक्रमको संयोजक भएको हैसियतले पनि पुनः यहाँहरूलाई धन्यवाद दिँदै र आजको कार्यक्रम भव्य र सभ्य बनाउन यहाँहरूको सबैको उत्तिकै योगदान होस् भन्ने कामना गर्दै म गैर आवासीय नेपाली सङ्घको तर्फबाट पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। विश्वास।
बेलामा नेपाली पहिचानको सशक्त चिन्ह नेपाली भाषा, साहित्य, कला र संस्कृतिको याद आउने गर्छ। त्यसै कारणले गर्दा, त्यसैलाई अभिव्यक्त गर्दा सिर्जना भएका पाइन्छन् धेरैजसो नेपाली प्रवासी नेपाली कविता।
डायस्पोरिक जो कविताको क्षेत्र जुन एउटा क्याटेगोरी छ, र मलाई लाग्छ पानी पोखरीमा जम्मा हुन्छु भन्ने हुँदैन, पानी खोलामा बग्छु भन्ने हुँदैन मेरो विचार, पानी समुद्रमा हुन्छु त्यो हुँदैन होला मेरो विचार, र पानी आकाशमा गएर म वर्षन्छु भन्ने हुँदैन मेरो विचार। जहाँ बर्सेको छ, जहाँ छ त्यो पानी त्यही हो। आकाशमा भएको बेला त्यो पानी त्यो हो, र सागरमा भएको पानी सागरमा भएको बेलाको पानी हो। डायस्पोरिक कविताको क्षेत्र पनि मलाई त्यही नै लाग्छ।
धेरै कार्यपत्रहरू विगतका धेरै दशकहरूमा सुनियो र आज रामजी तिमिल्सिनाजीले प्रस्तुत गर्नुभएको पनि सुने र सबैभन्दा खुसी लाग्यो मलाई आज। किन भन्दा योभन्दा अगाडि सुनिएका कार्यपत्रहरू लेखिएका योभन्दा लामा लामा कार्यपत्रमाथि पनि टिप्पणी सुनिएकै हो। आज खुसी के लाग्यो भने उहाँ चाहिँ आफूलाई दिएको विषयमाथि बोल्नका लागि एकदम क्लियर कन्सेप्ट लिएर आउनुभएको छ। सबभन्दा पहिला म तपाईँलाई बधाई दिन्छु, आयोजकलाई हार्दिक धन्यवाद यो समय जुराइदिएको, यो व्यापक दिएकोमा। विशेष त विश्वासजीले बेलायतदेखि नै त्यो तारतम्य जुटाउनु भएको थियो, मलाई थाहा थियो। मेरो कुनै लामो भूमिका हुँदैन। मेरो एउटा मात्रै जिज्ञासा के हो भने, हो विदेश हामी कसरी पुगेका हौँ, के हो आदि इत्यादि कुराहरूतिर नलागौँ। साथीहरू विदेशमा जानुभएको छ, निरन्तर लेखिराख्नु भएको छ। एउटा मान्छेलाई भोकले सताउँछ, एउटा पेटको भोक जसरी पनि निर्वाह गर्न सकिन्छ, पहिचानको भोकले मान्छेलाई कस्तो कस्तो बनाउँछ, लहडी पनि बनाउँछ। मैले जोड्न खोजेको के हो भने लेखेका सबै सिर्जनाहरू, रचनाहरू, छापिएका सबै कृतिहरू कृतिको मानक दायराभित्र पर्छन् कि पर्दैनन्, यो टाँचा लगाइदिने निकाय पनि होला। मैले नघुमाइकन सोध्न खोजेको कुरो के हो भने लहरमा लेखिएको साहित्य साहित्य हो कि होइन? पीडाले गौरी जस्तो अमर कृति पनि निस्किन्छ, पीडाले पनि साहित्य सिर्जना हुन्छ। यहाँले कार्यपत्रमै लेख्नु भएको छ, पीडाले लहरले पनि यहाँ सन्दर्भ जोडिएको छ, पीडाले गौरी जस्तो पनि निस्किन्छ। पीडाले एउटा गीत सुनेको थिएँ मैले युट्युबमा, यसमा यदि 40 वर्ष पुगेपछि रमाउला भन्ने पनि गीत हामीले सुनिरहेका छौँ, गौरी पनि हामीले पढिरहेका छौँ। र लहरले लेखिएका सिर्जनाहरू, रचनाहरू के रचना हुन् कि होइनन्? हुन त अब यहाँ डायस्पोराबाट रेमिटेन्स भित्रिएर देश समुन्नत भएको छ, एउटा पाटो त्यो छ भने उहाँहरूले साथसाथै आफ्नो पहिचानी भोगका लागि केही सिर्जना गर्नुभएको छ, कि त कृति प्रकाशन गर्नुभएको छ, सिडी निकाल्नु भएको छ, त्यो असाध्यै राम्रो कुरा हो।
तर हामी क्लियर हुनु के छ भने यो साहित्यको मानक डिमार्केसन चाहिँ के हो?
भारतमा त्यहाँनिर प्रवासी र भारतीय नेपालीहरू पनि छन् जो भारतकै नागरिक हुन्, जसलाई गोर्खा पनि भनिन्छ, र अर्को चाहिँ भयो प्रवासी जो चाहिँ यहाँबाट त्यहाँ गएका, दुई थरीका छन् हाम्रोमा। तर नेपाली भाषामा लेखिएका भारतमै पनि बसेर, जस्तै भनौँ दार्जिलिङका नेपालीहरू बनारसमा गएर त्यहाँ लेखिन्छ, त्यसलाई नेपाली भाषामा लेखिएको हुनाले त्यसलाई नेपाली डायस्पोरा मान्ने कि नमान्ने? अनि त्यसो हो भनेदेखि यो आजको कार्यपत्रमा तिनीहरूलाई कुन चाहिँ स्थान दिनुभएको छ त्यसमा चाहिँ अलिकति।
डायस्पोरिक कविता समथिङ समथिङ अनि यो सामान्य नेपाली कविता भनेर यो जुन वर्गीकरणको यो शब्द चयन छ उहाँको, उहाँ बाहिर बसेर लेख्नुहुने साथीहरूको नेपाली भागमा लेखिएको अथवा नेपाललाई प्रेम गरेर लेखिएको जे जे भए पनि नेपाली कविता भन्ने उहाँको आशय होला। तर यसमा सामान्य भन्ने शब्दको किन प्रयोग गरियो? यस्तो भयो भने त असामान्य अथवा विशिष्ट होइन कनिष्ठ भन्ने आउला। त्यसो भने मूलतः नेपाली कविता भन्ने शब्दको प्रयोग अथवा अरू केही आयो भने राम्रो होला है भन्ने मेरो चाहिँ जिज्ञासा रह्यो। धन्यवाद।
मासु त मासै हो, चाहे त्यो चाइनिज ढङ्गले पकाओस्, चाहे त्यो अमेरिकन ढङ्गले पकाओस्, चाहे त्यो जापानी ढङ्गले पकाओस्, चाहे त्यो हङकङी ढङ्गले पकाओस्, चाहे त्यो भारतीय ढङ्गले पकाओस्, मासु त मासु हो। हामी नेपाली नेपाली नै हौँ। त्यसकारणले जहाँ गए तापनि हामी नेपालीलाई चाहिँ हामीले भुल्नु भएन। यति नै मेरो अनुरोध। हस्, नमस्कार।
आसन ग्रहणको निमित्त म अनुरोध गर्छु। उहाँको नम्बर पनि यो प्रसङ्ग सकिएपछि उहाँबाट नम्बर दिनुहुनेछ। अब हामीसँग यहाँहरू
पहिला म त के भन्न चाहन्छु भने एउटा कुरा मात्रै हाम्रो यस्तो छ जसको लागि नेपालीहरू संसारको जुनसुकै देशमा बसे तापनि घमण्ड गरेर र गौरवको साथ भन्न सक्छौँ कि हाम्रो साहित्य, भाषा, संस्कृति, संस्कार संसारको सबै विकसित देशहरूभन्दा राम्रो छ। यो आर्थिक रूपमा हाम्रो देश कमजोर भएको हुनाले मात्रै विदेशीहरूले त मान्ने कुरै कहाँ कहाँ छ, नेपालीहरूमा पनि शङ्का उठ्नु स्वाभाविक हो कि हामी कमजोर छौँ कि भनेर। जुन देश आर्थिक रूपमा कमजोर हुन्छ त्यहाँको जनता मनोवैज्ञानिक रूपमा पनि अलिक कमजोर हुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। खास गरेर यो 21औं शताब्दीमा जुन वैश्यको शताब्दी हो, व्यवसायको शताब्दी हो, जहाँ पैसाले मात्रै सबै कुरा गनिन्छ, त्यो ठाउँमा हाम्रो साहित्य, संस्कार, रीतिरिवाज यति धनी हुँदा हुँदै पनि यसलाई माथि उठाउनको लागि त्यसलाई आर्थिक रूपमा पनि अगाडि उठाउनुपर्छ। विद्वान मित्रहरू, तपाईँहरूको अगाडि मैले साहित्यको कुरा गरेँ भनेदेखि इन्द्रको अगाडि स्वर्गको बयान गरेको जस्तो हुन्छ। तपाईँहरू महान ज्ञाता हुनुहुन्छ, तपाईँहरूलाई अप्ठ्यारो छ, मलाई थाहा छ। म धेरै विद्वान साथीहरूसँग कुरा गर्दाखेरि आर्थिक रूपमा राम्रा किताबहरू लेखिसकेका साथीहरूले पनि किताब प्रकाशनदेखि लिएर त्यसका विमोचनदेखि लिएर त्यसका देश विदेशमा प्रचार प्रसार गर्नदेखि लिएर सबै समस्याहरू तपाईँहरूले भोगिराख्नु भएको छ। तर तपाईँहरूलाई कहिले पनि मनमा यस्तो अलिकति पनि त्यो न्यून भावना नआओस्, मलाई यो अप्ठ्यारो भएकोले म यो काम छोड्छु। तपाईँहरूले काम छोड्नुभयो भने देश अगाडि बढ्दैन। अप्ठ्यारा हुन्छन् मानिसको जीवनमा, विभिन्न किसिमका अप्ठ्यारा छन्, त्यो अप्ठ्यारोलाई पार गरेर अगाडि बढ्नु नै जीवन हो। त्यो
एकाडेमीसँग मिलेर काम गर्न थालेको छ र नेपाल एकाडेमीसँग एउटा सम्झौता पनि भएको होला। त्योभन्दा अगाडि एउटा गुनासो के थियो भने अब नेपालदेखि बाहिर गएपछि नेपाली मूलको मानिसहरूको निमित्त सम्पर्कको सूत्र र भाषा चाहिँ नेपाली नै भयो। नेपालभित्र हामी अनेकौँ भाषा बोल्छौँ, धेरै संस्कृतिहरू पालन गर्छौँ, धेरै धर्महरू अनुसरण गर्छौँ, तर मुलुकदेखि बाहिर गएर बसेपछि हामी सबैको लागि, नेपाली मूलको नेपालीहरूको लागि सम्पर्कको सूत्र भनेको नेपाली भाषा भयो।
काम गर्ने त छँदैछ, तर नेपाल बाहिर पनि बडो सहृदयताका साथ महत्त्वपूर्ण काम गर्ने साहित्यकारहरू छन्, लेखकहरू छन्। भाषा र संस्कृतिको प्रवर्धनमा कामहरू भइरहेको छ। त्यसलाई हामी दुई प्रकारले हेर्छौँ। एउटा भारतमा बस्ने नेपालीहरूको प्रयत्न। भारतमा बस्ने नेपालीहरू भूमिसहित भारतमा गएका र भारतीय नागरिक हुन्।
त्यहाँको राष्ट्रियताको निर्माण गर्न, त्यो देश बनाउनका निम्ति उनको धेरै महत्त्वपूर्ण भूमिका छ। डायस्पोरा भनेर हामी उहाँहरूलाई भन्दैनौँ। नेपाली साहित्यको प्रवर्धनमा उहाँको बहुत ठुलो महत्त्वपूर्ण भूमिका छ र उहाँहरूलाई यस एकाडेमीले स्पेस दिनुपर्छ भनेर त्यो स्पेस बनाउने प्रयत्न हामीले एक प्रकारले गरेका छौँ। र त्यो भारतीय साहित्य एकाडेमी अन्तर्गत कि उहाँहरूका आकाङ्क्षाहरूलाई सम्बोधन गर्न नेपाल एकाडेमी र भारतीय साहित्य एकाडेमी र प्रयत्न गर्ने मेकानिजम हामीले बनाएका छौँ। तर अहिले नेपाल भारत र नेपालभन्दा बाहिर फैलिएर गएको छ र बाहिर बसेर कामको सिलसिलामा, आप्रवासनको क्रममा, अवसरको खोजीको क्रममा, पढाइको क्रममा धेरै ठाउँमा नेपालीहरू गएका छन् र गएर आफ्नो व्यवसायका अतिरिक्त नेपालको गरिमा बढाउनका निमित्त महत्त्वपूर्ण काम गरिरहेका छन्।
बाटोलाई छेक्न सक्यो। आफ्नो विजय पथमा आएका सबैलाई एकपछि अर्को गरेर सखाप पार्दै गयो तरवारको तिखो धारले प्राचीन मेसिडोनियाका शक्तिशाली बादशाह अलेक्जेन्डर the great.
चिडियाघरको सुनसानमा, यसको पृष्ठभूमि म अलिकति बताइदिएँ। यो मैले लगभग 30 वर्ष अगाडि, यसलाई डायस्पोरा नभन्नु होला, सिङ्गापुरमा लेखेको थिएँ मैले। चिडियाघरको सुनसानमा, यो ठाउँ तिनीहरूको होइन, यो ठाउँ तिनीहरूको होइन, यहाँ तिनीहरू उदास छन्, तिनीहरू आफ्नै प्रारब्धमाथि रोइरहेका छन्। एक हुल मानिसहरू साङ्ला र बन्दुकसहित तिनको घरमा पसे। एक हुल मानिसहरू साङ्ला र बन्दुकसहित तिनको घरमा पसे, तिनलाई खोसेर लगे तिनको अभयारण्यबाट। र मानिसहरूको ठाउँमा, रुखपात नभएको ठाउँमा, पानीका नदी र तलाउहरू नभएको सिमेन्टको सुक्खा पर्खालहरूको सानो ढोकाबाट बिरानो ठाउँमा भित्र हुलिदिए।
गरेका सम्पूर्ण सङ्घर्षहरू, घर्षणहरू, गुनासा, पीडाका पोकाहरू आफसे आफ पग्लेर विलिन भइसकेका छन्।
जहाँ योजना र आयोगको कागजी घोडा कुदाइन्छ। देश कुनै जर्जर मैदान, पहाड वा सपाट ठाउँको नाउँ होइन जहाँ योजना र आयोगको कागजी घोडा कुदाइन्छ। देश कहिले पनि युद्धका आयुधहरूसित डुब्न लागेको मौसमी रक्तचाप होइन जहाँ सत्ता र तागतको बादलमाथि बिजुली चम्काइन्छ।
आफ्नो अनुहार बन्छ आफैसँग अपरिचित। जब आफ्नो अनुहार बन्छ आफैसँग अपरिचित, शब्दहरूले गुमाउँछन् ओज, सङ्कल्प र इमान। मुटुको धुकधुकी जस्तो एउटा सपनाको मृत्यु भइसकेको घोषणा गर्छ मन र निरुद्देश्य रुन लिन्छ विपनाको थकित दिक्भ्रमित वर्तमान।
हायमा सुरु हुन्छ जिन्दगी, एक्सक्युज मीमा हिँड्छ जिन्दगी, I am सरीमा फर्किन्छ जिन्दगी, thank यूमा मुस्कुराउँछ जिन्दगी, हावाको रफ्तारमा उड्छ जिन्दगी।
कविताको शीर्षक छ कालो पत्रका पहाडहरू। यो वर्ष पनि मैले यो पहाडमा पोहोर साल जस्तै एउटा कालो पत्र थपेँ। मैले जस्तै सबैले एक एक पत्र गरी धेरै पत्रहरू थपे र यसरी धेरै वर्षका काला पत्रहरू जम्मा गरेर काला पहाडहरू जन्मिए।
कवि र देश। कवि गुराँसहरूमा रगत फुलेको बेला देश देख्छ। कवि गुराँसहरूमा रगत फुलेको बेला देश देख्छ। देशको चुडिन चुडिन लागेको सपनाभरि आफ्नै असहाय अनुहार देख्छ, आफ्नै असहाय अनुहार देख्छ। भो भो भइगो, भो भो भइगो मलाई कवि नबनाऊ, भो भो भइगो मलाई कवि नबनाऊ।
र कविता
साहित्यको अवहेलना, अवमूल्यन र यसको धरातलका वितृष्णाहरूलाई छुन खोजेको आशयमा मैले लेखेको छु। यहाँहरूले जसरी बुझ्न सक्नुहोला। हाम्रो हाम्रो कर्म अकर्मको र पथको चाँजो हराएपछि, हाम्रो कर्म अकर्मको र पथको चाँजो हराएपछि, खेती अन्न लगाउने र फोर्ने बाँझो हराएपछि, के होला दुनियाँ यता सहरमा ब्वाँसो गराएपछि, मान्छेको तनको अतृप्त मनको हाँसो हराएपछि, आदर्शी दुनियाँ बिकाउ नभए मान्छे कहाँ बिक्दथ्यो, ठेकीमा अरूकै मथेपछि दही नौनी कहाँ झिक्दथ्यो, खै त कोही यहाँ सोध्यान गर्ने ज्ञानीहरू मेटिए, यो संसार चलाउने सुरहरू प्यालाभरि भेटिए।
सकिन्छ तर त्यसले भरोसा दिन्न। फुल होस् या काँडा, फुल होस् या काँडा, कसैको माने आफू कहिल्यै धाउन्न। आँखै छेकिन्छ बरु बादलले, घाम जुन त कहिल्यै छेकिन्न। फेरि पनि काव्यको अभिवादन।
जलुकाको पातमा लेखेर स्वर्ण अक्षर तिमीले मलाई सम्झनामा बाँच्ने दिनहरू छोडेर जानु। कतै रुखको हाँगामा अल्झेछ मुटु भने चरा उडेर बस्न पखेटाहरू छोडेर जानु। उदासीमा बचेको समयलाई गाउँसँगै रमाउने मन र ऋतुहरूसँग बदलिने रङ्ग छोडेर जानु। पर्दैन अरू केही नसम्झे हुन्छ मलाई।
बगरमा असरल्ल पसारिएका बालुवाका कणहरू चुमेर नदीको शीतल पानीको स्पर्शमा रोमाञ्चित हुन लालायित हुन्छन् ढुङ्गाहरू। स्वार्थिनी इन्द्रेणी रङ्गहरूमा समाहित भएर मालीको आँखामा गुराँस हाँसे झैँ स्वप्निल बाटिकामा लडीबुडी गरिरहन चाहन्छन् ढुङ्गाहरू।
जङ्गल एक सपना। जङ्गलमा कोरिएका छन् विषादका धर्साहरू। जङ्गलमा कोरिएका छन् विषादका धर्साहरू। कच्याकुचुक्क परेको छ समय पनि। छाती च्यातिएको छ, आगो लगाइरहेछ कोही जङ्गलमा। फुतफुती निस्किरहेछ विकासको धुवाँ जङ्गलको बालुवाबाट।
मात्र म मात्र म सम्झिन्छु, वास्तवमा मेरो हजुरबा हाँस हुनुहुन्थ्यो, तलाउमा बस्नुहुन्थ्यो। म सम्झन्छु, मेरो हजुरबा हाँस हुनुहुन्थ्यो, तलाउमा बस्नुहुन्थ्यो। मेरी हजुरआमा लेउ हुनुहुन्थ्यो, तलाउमा बस्नुहुन्थ्यो। मेरो हजुरबा बाँदर हुनुहुन्थ्यो, जङ्गलमा बस्नुहुन्थ्यो। मेरी हजुरआमा रुख हुनुहुन्थ्यो, जङ्गलमा बस्नुहुन्थ्यो। मेरो हजुरबा घाँस हुनुहुन्थ्यो, चौरमा बस्नुहुन्थ्यो। मेरी हजुरआमा फट्याङ्ग हुनुहुन्थ्यो, चोरमा बस्नुहुन्थ्यो।
फर्कनु छ पर्वहरूको न्यु बनाएर बिर्से बिर्से जस्तो लाग्ने आफ्नै थाप थलो र सोध्नु छ आफन्तीहरूको हालखबर। फर्कनु छ पर्वहरूको न्यु बनाएर बिर्से बिर्से जस्तो लाग्ने आफ्नै थाप थलो र सोध्नु छ आफन्तीहरूको हालखबर। दुःखको पहरोमाथि छ गाउँ बस्ती, पीडाको पहिरो छिचोलेर गाउँलेहरूको सामु पुग्नु छ र सुन्नु छ गाउँ रुबिरहेका बाबाहरूको गुनासो।
कविता हो यो, संवाद शैलीमा छ, त्यही किसिमले बुझिदिनु होला। हाई हेलो, हाई हेलो, हजुर सन्चै, आधा सन्चो आधा बिसन्चो, आधा सन्चो आधा बिसन्चो, सोध्दै जान्छन् साक्षीमा पारीका नेटका साथी। गाउँतिर के छ, गाउँतिर के छ, बाटो छ मोटर छैन। गाउँतिर के छ, बाटो छ मोटर छैन, बिजुलीको तार छ बत्ती छैन। काइँलो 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 कतार, साइलो साउदी अरब, काइँलो कतार, साइलो साउदी अरब, इमो इजरायल। को छ त गाउँमा, को छ त गाउँमा? राजनीति मैले डर गरेको छु, जहाँ म रोकिन्छु त्यहाँ चाहिँ धेरै यहाँ जवाफहरू छन्। राजनीति एकदम तरल छ, खत्तम पारे हो देश, खत्तम पारे हो देश। देशको माया लाग्छ, देशको माया लाग्छ असाध्यै, बिर्सेर पनि सम्झिन्न भन्थ्यौ त। देशको माया लाग्छ असाध्यै, बिर्सेर पनि सम्झिन्न भन्थ्यौ त। नागरिक सर्वोच्चता, नागरिक सर्वोच्चता, म एभरेस्टको नागरिक हुँ। के हुन्छ अब, के हुन्छ अब? अनि के छ त्यता? मस्ती छ। के छ त्यता? मस्ती छ। पैसाले पुग्यो? पुगेको छैन। कति कमायो? तिमी गन्न सक्दैनौ।
खल्तीमा भुक्क मोटाएको पुरानो वालेट छ र वालेटमा उल्लेखनीय केही छैन। वालेटभित्र दुई पत्र लामा पकेट छन्। पहिलो पत्रमा छन् 500को एउटा र 20 रुपैयाँका दुईवटा नोट। दोस्रो पत्रमा कागज सिवाय अरू केही छैन। कागज अर्थात् बेसरी खाँदिएको छ प्रेमिकाले पठाएका केही धम्कीपूर्ण लभ लेटर।
कविताको हरफलाई जीवनको गोरेटो मानेर हिँडिरहेको कवि अचानक हराउँछ अक्षरका अनुहारहरूबाट। कविताको हरफलाई जीवनको गोरेटो मानेर हिँडिरहेको कवि अचानक हराउँछ अक्षरका अनुहारहरूबाट। चलिरहेको हावा उही छ, बीच बाटोमा उभिएको ट्राफिकको हावभाव उही छ, दौडिरहेछन् बेतोडले साथी झैँ गाडीहरू, खालि फरक छ अक्षरका विभिन्न अनुहार बटुल्दै घर आइपुग्ने साधारण जस्तो देखिने असाधारण प्रतिभा सधैँ सधैँलाई बिलाएको छ।
बाचाल भयो मौन धरती जब झर्यो ओइलाएको घाम पनि सपाट क्यानभास जस्तो साँझबाट। बाचाल भयो मौन धरती जब झर्यो ओइलाएको घाम पनि सपाट क्यानभास जस्तो साँझबाट। ठिक त्यही रात, ठिक त्यही रात बगाउँदै हिउँ फुल जस्ता नदीहरू आँखाबाट याचना गर्यौ तिमीले। एक निमेषमै मैले मेरो अस्तित्व जस्तो चहकिलो सिन्दुर दिएँ हृदयको। अर्को बिहान कोल्टामै पोखियो हिउँदे घाम जस्तो न्यानो आश्वासन।
परमाणु अघि बम पनि, परमाणु अघि बम पनि बुद्ध जस्तै शान्त रहन्छ। धन्यवाद।
सुल्फामा तान्दा तान्दै उमेरको तमाखु, सरकारी ताकेर बिष्टको महल, अविराम बतासिँदै ओह्रालो झर्थ्यो फुकी दल बाँचेको सुकेचा।
आमा भन्थिन्, पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। आमा भन्थिन्, पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। त्यस दिनदेखि त्यो रुखको फेदमा अर्को छाया पनि थपियो। म त सानो छु, म त सानो छु, खुट्टाहरू मसिना छन्, हातहरू कलिला छन्, त्यो रुखको टुप्पोसम्म नपुग्ने आँखा छ। बाबाका हात चट्टान जस्तै बलिया छन्, पहरा जस्तै छाती, खेतको गरा जस्तै काँध, अर्जुनको धनुकाँड जस्तै आँखा। ती आँखाभरि सिमलको भुवाँ जस्तै सपना, त्यो सपनामा बगिरहेको दुःखको नदी र त्यही नदीमा छचल्किरहेको मेरो अनुहार।
अक्षरमा अनुवाद गरेर लेख्ने मन थियो गुलाबले ओठभरि गाउबुटी फुलाएको कथा। फुलले कोसेली पठाएको सुवासहरू बटुलेर बनाएको झ्याल, ढोका, भित्ता, छानो एउटा सुन्दर सपनाको घर। त्यही घरको भित्र बाहिर खेल्दै बिताउन मन थियो सिँगै जिन्दगी। तर देख्छु आमाको आँसु बेचेर पानी किनिरहेको सहर, भोकाएका अनुहार र भोकका नाराहरू। वेदनामा छटपटाइरहेको देश,
तर निभाइरहेछ कोही जो आगोको मात्र होइन, उज्यालोको पनि विपक्षमा छ। आगो त्यो मानिसको सबैभन्दा पुरानो र बृहत् भाषा हो, मानिसले पत्ता लगाएको, जसद्वारा उसले गर्यो प्रकृतिसँग संवाद र भयो संसार उसको लागि यति सुन्दर।
यो सहरमा बिहानै आज, यो सहरमा बिहानै आज मेरो डेरामुनिको मूल सडक छेउमा फुल खेल्दै आएको एउटा बुढो रुख सबभन्दा बलियो हाँगा थाकेको छ। छिमेकीले जिन्दगीको अन्तिम पिङ खेलिसक्यो। कुर्ताको बायाँ खल्तीमा म्याद नसकिएको मैलो राहदानी, एउटा लाइटर, एक खिल्ली भाँचिएको चुरोट, स्विच अफ नगरिएको सेलफोन। हत्केलामा आमा, मेरो बाटो यो थिएन, रोजेको हो, दोष पनि छैन कसैको, हतारमा लेखिएको रहेछ।
देशले स्युत गर्न बिर्सिएछ। यो स्युत भन्ने वर्ड चाहिँ तामाङ वर्ड हो। यो चाहिँ हामी त्यो भूतहरू मसान लखट्ने बेलामा मन्छाउने प्रक्रियालाई स्युत स्युत भन्छौँ, अथवा हामी खाजा बारीमा खाजा खाँदाखेरि अलिकति चाहिँ भूतलाई चढाउनुपर्छ भनेर यसो औँलाले छ्याङहरू स्युत गर्छौँ, त्यो शब्द हो। देश बिरामी परेपछि भत्किन थालेको हो विश्वासको शिखर, झर्न थालेको हो आफ्नै शरीरका अङ्गहरू, बग्न थालेको हो इमानको रगत र देखिएको हो बीभत्स दृश्यहरू। टेलिभिजनका स्क्रिनहरूमा सुनिन थालेको हो कोलाहल रेडियो नेपालमा। यहाँ देश बिरामी परेपछि हुनु नहुनु सब थोक भइरहेछ। नाग देवताले पिरलेर हो कि वा वायुको वेगले हो, अघिल्लो हप्ता असाध्य रोगले च्यापेपछि देशलाई कोको मेन्दोले लगेकी थिई स्वास्थ्य चौकी, चढाएकी थिई ब्लड ब्याङ्कमा रहेको शहीदहरूको स्टक रगत। तर कामज्वरो एक बित्तो नभेटेपछि गुहारेर झाँक्रीबा घरैमा बजाउन लगाएकी थिई चेतावनीको ढ्याङ्ग्रो। कसेर सचेतनाका घन्टीहरू रात रातभर जोखाना बसेपछि झाँक्रीबाले भने, कोको मेन्दो।
आमा, उफ, सपना पो रहेछ। सपनामा मैले आमालाई देखेँ। आमा हाँस्दै थिइन्, मलाई एका देशका कथाहरू सुनाउँदै। म सुन्दा सुन्दै निदाएछु आमाकै काखमा। कथा सुनाउँदा सुनाउँदै, कथासँग हाँस्दा हाँस्दै आमाको आँसु तप तप खस्यो मेरो कलिलो निधारमा। त्यही आँसुको स्पर्शले म झस्केर बिउजिएँ। उफ, सपना पो रहेछ। सपनामा मैले आमालाई देखेँ।
चौबाटोमा उभिएर हेरिरहेछु म। बिजुलीका तारहरू लचक्क छन्, शान्त छ वरपर। अग्ला घरका झ्यालहरू अझै खुलेका छैनन्, ढोका खोल्न बाँकी नै छन् दिनका। प्लस टूका नानीहरू दगुरिरहेका छन्, नाकका पोराहरूले बजाउँदै भविष्यको सङ्गीत। किनारामा टाङ्गामाथि उम्लिरहेछ चियादानी, आगोमा हात सेकाउँदै चिसो गिलास उठाइरहेकी छिन् एक अधवैँसे आइमाई।
सम्झेको छु यो अर्थमा कि हामीले यसपटक अर्थात् आज अत्यन्तै राम्रो विषयमा अन्तर्क्रिया गऱ्यौँ। त्यसमा केही थप्नुपर्ने कुराहरू पनि हामीले उहाँलाई सुझाव दिएका छौँ। त्यो संशोधन भइसके पश्चात त्यो हामीले पनि हेर्न पाऊँ, त्यो हाम्रो पनि त्यसमा अलिकति भनौँ न चासो र अलिकति माया छ। त्यस्तै गरी जो जो यहाँ कविता वाचन गर्नुभयो सम्पूर्ण वरिष्ठ कविज्यूहरू र नवयुवा कविज्यूहरूलाई म एकमुष्ट धन्यवाद भन्न चाहन्छु। विशेष गरेर प्रज्ञा प्रतिष्ठानले जुन पहल गर्नुभयो उहाँहरू कुलपति गङ्गा उप्रेतीज्यू लगायत सम्पूर्ण प्रज्ञा प्रतिष्ठान परिवारलाई म गैर आवासीय नेपाली सङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।